हार्दिक स्वागत छ। म अनन्त अनुराग। लोकमान प्रकरणले भित्र भित्रै नेताहरूलाई चिन्तित तुल्याएको छ। भ्रष्टाचारी गर्ने नियत र नीति भएकाहरू त हल्लिएको छ नै, नगरेकाहरूलाई पनि दिउँसै भूत झैँ तर्साइरहेका छन्। लोकमान बलियो हो वा लोक बलियो हुन्, यी कुरा बिस्तारै खुलस्त हुँदै जालान्। तर देशका बागडोर सम्हालेका नेताहरूले अझ पनि दूरदर्शी र आम जनतालाई केन्द्रबिन्दुमा राखेर, देशको हितलाई केन्द्रबिन्दुमा राखेर काम नगर्ने हो भने यस्ता लोकमान प्रवृत्तिका हिजोका देश र जनताप्रति दुर्व्यवहार गर्ने, देश र जनतालाई सिधै बर्बादीको दिशातर्फ उन्मुख गराउने व्यक्तिहरू एकपछि अर्को गर्दै पुनः यो लोकतन्त्रमा, यो गणतन्त्रमा हावी हुने प्राय निश्चित छ। संविधान घोषणा भएको यो पहिलो वर्षमै यस्ता गतिविधिले कहाँ पुग्दैछौँ हामी, चिन्ताको भुमरीमा बिस्तारै हामी देखिरहेका छौँ, गइरहेका छौँ। नेताहरू चेतिनु जरुरी छन्। आम जनता यिनै नेतृत्वप्रति बारम्बार आफ्ना मत पनि जाहेर गर्छन्, आफ्ना गुनासाहरू पनि राख्ने गर्दछन् र क्षमा पनि दिने गरेका छन्। तर कहिलेसम्म नेताहरू गल्ती गर्दै जाने, जनता सधैँ क्षमा दिँदै जाने? सच्चिनु पर्दैन नेताहरू। नेताहरू जनता र देशप्रति उत्तरदायित्व बन्नु पर्दैन। लोकमान प्रकरण अझ एक महिनासम्म चल्ने प्राय निश्चित छन्। तर हामी खोज्दैछौँ लोकमान गएर समस्याको समाधान होइन, राजनीति वा राजनीति गर्ने प्रवृत्ति भएका व्यक्तिहरूले राजनीति गरिरहँदा भ्रष्टाचारी पनि गर्न पाउनु पर्दछ भन्ने तर्कको पनि हामी त्यतिकै विरोध गर्नुपर्दछ। र लोकमान गए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारी गर्ने जो कोहीलाई कारवाही गर्न खुट्टा कमाउनु पनि हुँदैन। आजको कार्यक्रममा फेरि हामी यी विषयवस्तुहरूलाई उठाइरहेका छौँ। दुईजना निकै चर्चित व्यक्तित्वहरूलाई आजको स्टुडियोमा मैले निम्ति गरेको छु। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, सांसद र बौद्धिक बहस गर्न सक्ने आदरणीय सांसद रामेश्वर फुयालजी। त्यसै गरी हामीसँग तराई मधेस सद्भावना पार्टीका प्रवक्ता सत्यनारायण मण्डलजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरु गरेँ रामेश्वरजीबाट। चिन्तित हुनुहुन्छ नि यो घटनाक्रमले?
म अत्यन्त खुसी छु।
मलाई भनिदिनुहोस् न, हिजो लोकमानको नियुक्ति गलत थियो वा आज अभियोग लगाइरहँदा यो अभियोग गलत छन्?
नेपाल आमाको जय होस्, जय नेपाल। नयाँ वर्ष, तिहार, छठ, ईद, उभौली उधौलीसम्म सबै चाडको म शुभकामना दिन चाहन्छु सबै नेपालीहरूलाई। र तपाईँले सोध्नुभएको प्रश्नमा सिधा प्रश्न सिधा उत्तर गरौँ। म अत्यन्त खुसीको क्षण हो यो, किनभने जुन दिन नेपालको नयाँ संविधान बन्नु अगाडि हामी प्रक्रियामै थियौँ, हाम्रो नेतृत्वले धेरै पटक गम्भीरतापूर्वक सोच्नु पर्दछ लोकमानको चरित्रको बारेमा, लोकमानका हिजोका क्रियाकलापका बारेमा। उनी त टीका लगाइएका प्रशासक हुन्, जसलाई राजतन्त्रले टीका लगाएको थियो, हुकुम प्रवाङ्गीबाट अफिसर भएका थिए। उनी नेपालको प्रशासनमा कसरी उच्च पदमा जान सक्छन् भने हामी प्रश्न गर्थ्यौँ।
लोकतन्त्र आइसके पछाडि ल स्वाभाविक रूपले सबैले पाउने सुविधा उनले पनि प्राप्त गरे। जुन कुरा प्राप्तै गर्नु हुँदैन थियो, प्रशासनिक निकायमा यो विषय उठ्नु पर्दछ। म हिजोको प्रशासनमा आफू पनि काम गरेको आधारमा भन्न चाहन्छु। आज मेरो मित्र र म एउटै फिल्डबाट आएका राजनीतिक कर्मीहरू रहेछौँ। तपाईँले जोड दिनुभएछ, संयोगले मलाई खुसी लागेको छ। दोस्रो कुरा चाहिँ मैले तपाईँलाई बताउन पर्छ, उहाँ नियुक्तै हुन नसक्ने व्यक्तित्व हो। नियुक्तिका सन्दर्भमा विषय विज्ञता चाहिँदथ्यो, उहाँमा थिएन।
अथवा तपाईँ यो कुरामा सहमत हुनुहुन्छ, हिजोका दिनमा लोकमानलाई नियुक्ति गर्दा सहभागी भएका नेतृत्वहरूले, नेताहरूले, राजनेताहरूले सबैभन्दा पहिले त टुडी खेलमा उभिएर जनतासँग माफी माग्नु पर्यो, हामीले गल्ती गर्यौं भनेर।
अर्को कुरा उच्च, त्यही प्रसङ्गमा आउन चाहन्छु, उच्च नैतिकताको हुनुहुन्न थियो। उच्च नैतिकताको हो भने कानुनी शासनका लागि उहाँको पदाधिकार हो नि, उहाँले त्यसको दुरुपयोग गर्नुभयो। देशमा सबैको आर्थिक हैसियतको पहिचान गर्नको लागि कमाइका बारेमा, आर्थिक हैसियतका बारेमा फारम भर्नु पर्दछ, अख्तियारको प्रमुखले चाहिँ भर्नु पर्दैन। सार्वजनिक रूपले उहाँको सम्पत्तिको अधिकार के हो, अवस्था के हो, मुलुकले थाहा पाउनु पर्दैन। म आज तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, अहिले नियुक्त भएका पदाधिकारीहरूको सम्पत्ति विवरण मुलुकलाई चाहिन्छ र उहाँ जागिरमा प्रवेश भएको दिनदेखि आजसम्मको उहाँको कमाइ के हो र उहाँ जस्तै अन्य आयुक्तहरूको कमाइ के हो, मुलुकले थाहा पाउनु पर्दछ। मुलुकमा प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर हरेक राष्ट्र सेवकको पनि कमाइका बारेमा उनीहरूको
हामी त प्रष्ट रूपमा के चाहिँ भन्छौँ भने रामेश्वरजी, हामी त प्रष्ट रूपमा
यस विषयमा हुनुपर्दछ। र अर्को कुरा, तपाईँको प्रश्नमा, तपाईँकै प्रश्नमा जान पाएको छैन, म त्यसमा के जान चाहन्छु भने तपाईँको प्रश्नमा उहाँ नियुक्ति नै हुनुहुँदैन थियो भनेर म उहाँले शपथ ग्रहण गरिरहेको बखत माउन्टेन टेलिभिजनमा इन्टरभ्यू दिइरहेको बखत ब्रेकिङ न्युज आयो टेलिभिजनको, उहाँको शपथ ग्रहण छ। प्रोफेसनलहरूले, पेसागतहरूले त्यसको विरोध गरिरहेका थिए, हामी सांसदहरूले, संविधान सभाका सदस्यहरूले त्यसको विरोध गरिरहेका थियौँ। हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट औपचारिक रूपले हाम्रो पार्टी महासचिवले पार्टीका तर्फबाट राष्ट्रपतिलाई भेटेर विषयहरू उठाइरहनु भएको थियो। अन्य राजनीतिक पार्टीमा नि त्यस्तो स्थिति भएको थियो। त्यस्तो बेलामा नै आउन सक्ने लोकमान बलियै रहेछन्। त्यतिखेरको नेतृत्वले तपाईँले राजनेता भन्नुभयो, उहाँहरू राजनेता हुनु भएन।
हामी त सम्मान गर्छौँ, जनताले सम्मान गरेका छन्, हामी त क्षमा दिन तयार छौँ।
शीर्ष नेतृत्व हुनु एउटा कुरा हो, किनभने सबभन्दा माथिको भए शीर्ष हुन्छ। तर राजनेता हुनको लागि चाहिँ मनबाट हरेक व्यक्तित्वले सम्मान गर्न लायक त्यस्तो भूमिका देखाउनु पर्छ। नेपालमा यी व्यक्तित्वहरू राजनेता हुन्: पृथ्वीनारायण शाह, बीपी कोइराला, गणेशमान सिंह, मदन भण्डारी, मनमोहन अधिकारी, केपी शर्मा ओली, डाक्टर हर्क गुरुङ, महेन्द्र शाह। यी व्यक्तित्वहरूलाई, गणेशमान सिंह, यी व्यक्तित्वहरूलाई म राजनेता भन्दछु। र तपाईँले जे प्रसङ्ग उठाइरहनु भएको छ, हाम्रो शीर्ष नेतृत्वले त्यतिखेर महाभुल गरेको थियो। भुल मात्रै होइन, त्यो महाभुल गरेको थियो। त्यो महाभुल सच्याउनको लागि हामीलाई उपयुक्त अवसर आएको छ र म खुसी छु। होइन, तपाईँलाई किन चैन हो कि बेचैन भनेर सोध्दै हुनुहुन्थ्यो, म खुसी छु। यो दिन आउँदो रहेछ र मलाई दुईटा प्रसङ्ग म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु। हाम्रो मुलुकमा गणतन्त्र ल्याउनको लागि राजा ज्ञानेन्द्रका क्रियाकलापहरू, उनका भूमिका, उनका छोराहरूको भूमिका र राजतन्त्रवादीहरूको जे भूमिका थियो त्यो भूमिका प्रेरक रह्यो। नेपाली जनतालाई चाहिँ एक्साइटेड गराइदियो। त्यसै गरी लोकमानको सन्दर्भमा पनि लोकमानको एउटा सम्मानित संवैधानिक निकायको प्रमुखले सर्वोच्च अदालतको पुर्जी टाँस गर्न नदिने, म्याद नबुझ्ने यस्तो नि कानुनको शासन हुन्छ। यसो भएको हुनाले त्यति उच्च तहमा हुनेहरू त आदर्श व्यवहारका हुनु पर्यो। र जसरी अहिले पनि हाम्रो देशमा पञ्चायतकालमा
यो देश मलाई अलिक कटु शब्द प्रयोग गर्न भन्नुहुन्छ भने म कटु शब्द प्रयोग गरेँ।
दुईटा
लोकमान सिंह कार्की भनेको नेपाल सरकारको एउटा कर्मचारी हो,
हिजो
निलम्बित हुनुहुन्छ अहिले। लोकमान सिंह कार्की एउटा कर्मचारी भर्सेस यो देशको पोलिटिक्स, यो देशको कानुन, यो देशको विधिको शासन, यो देशको संसदको लडाई हो यो अहिले।
म तपाईँले भनेको तर्कलाई यसरी खण्डन गर्न चाहन्छु सिधै। संवैधानिक निकायको पदाधिकारी हुनु भनेको कर्मचारी मात्रै होइन, सर्वोच्च अदालतको प्रमुख हुनु भनेको, प्रधान न्यायाधीश हुनु भनेको न्यायाधीश पनि हुनु। यद्यपि पस्ने प्रक्रिया चाहिँ कर्मचारीबाटै होला, तपाईँले कर्मचारी जस्तो गरी देख्न सक्नुहुन्छ। अहिलेको पदाधिकारीहरू भनेको कर्मचारीको रूपमा मात्रै नहेरौँ। म प्रेसलाई आग्रह गर्न चाहन्छु, संवैधानिक अङ्गको, राज्यको अङ्गको एउटा त्यति उच्च तहमा रहनेहरूले आफ्नो आदर्श, त्यो पदीय आदर्श पुरा गर्नुपर्छ। हिजो उहाँ नियुक्त हुनुभन्दा अगाडिको कुरा पनि मैले एकछिनलाई बिर्सिदिएँ, नेपाली जनताले बिर्सेलान्, तर उहाँ नियुक्त भएका दिनदेखि कस्तो भूमिका खेल्नु पर्थ्यो, त्यो पदले के अपेक्षा गर्दथ्यो, कथाले के माग्दथ्यो नायकलाई भन्ने कुरा बुझ्नु पर्दैन। तसर्थ ज्ञानेन्द्रले गणतन्त्र ल्याउन सहयोग गरे र लोकमान सिंह कार्कीले महाअभियोग ल्याउनको लागि मुख्य भूमिकाका हिसाबले काम गरे। हाम्रो महाभूल सच्याउन पाएका छौँ, यसमा म खुसी छु। म राजनीतिक दलको एउटा प्रतिनिधिको हिसाबले।
त्यही भएर साथीहरू पनि विवादित हुनुहुन्छ। म गएँ सत्यनारायणजीका, सत्यनारायणजी तपाईँहरू चाहिँ लोकमान सिंह कार्की प्रकरणमा चुप लागेर बस्नु भएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ। हामी समय सन्दर्भ र उपयुक्त समयमा निर्णय गर्छौँ। तपाईँहरूको यो मौनताले किन चाहिँ सबैलाई चाहिँ भित्रभित्रै कोट्याइरहेको छन्, के गर्न खोज्नु भएको हो?
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिले म दर्शकहरूलाई आगामी आउने तिहार, छठ र अरू पर्व साथै युनाइटेड नेसन डे पनि छ आज, यो सबैको उपलक्ष्यमा म दर्शकहरूमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्नमा जवाब दिँदा तपाईँले मधेसवादी दलहरूको कुरा त्यसमा संलग्न गर्नुभयो। त्यसमा हामी वास्तवमा भन्नुपर्दा हामीलाई न हर्ष छ न विस्मात छ। यो प्रकरणमा मधेसवादी दललाई न हर्ष न विस्मात। यसको किन यस्तो मैले भने तपाईँ भन्नुहुन्छ भनेदेखि यो विगत 250 वर्षदेखि यो देशमा राणा पञ्चायती व्यवस्थामा अटोक्रेटिक प्राइम मिनिस्टर्सहरू चाहिँ नोमिनेटेड हुन्थे। यो प्रजातन्त्रोत्तर कालमा चाहिँ Westminsterian system of government चाहिँ हुने गयो। प्रधानमन्त्रीहरू चाहिँ Westminster system form of the गभर्मेन्टमा चाहिँ प्राइम मिनिस्टर भए, जहाँ prime minister is all in all. तपाईँको पोलिटिकल साइन्सको सिद्धान्त अनुसार भनाइको मतलब प्रधानमन्त्रीले नै जे पनि गर्छ, त्यहाँ क्याबिनेटमा रहेका मिनिस्टरहरू either he has to quit the government or to accept the admonition of the prime minister. यो Westminster system of the गभर्मेन्टको चाहिँ प्रिन्सिपल हो। अब यो कार्कीजीको जुन नियुक्ति भयो, यो कार्कीजीको नियुक्ति संवैधानिक रूपमा संवैधानिक प्रावधान छ, संवैधानिक नियुक्ति हो र संवैधानिक नियुक्ति गर्नलाई यो नेपालको संविधानमा रिक्वायरमेन्ट छ। तपाईको के के योग्यता पुगेपछि तपाईको संवैधानिक नियुक्ति हुन पाउँछ, त्यो सबै योग्यता तोकेको छ। र तपाईले भन्नुभयो कि मधेसीहरू किन यसमा चाहिँ मौन छन्, यस कारणले मौन छन् कि यो संवैधानिक नियुक्तिमा मधेसीहरूको कुनै किसिमको चाहिँ योगदान थिएन, मधेसीसँग केही सोद्धा पनि सोध्दैन। यो संवैधानिक नियुक्तिमा मधेसीहरूले केही योगदान गरेका छैन। अब तपाईँ अङ्गुर खानुहुन्छ भनेदेखि बैगनको बोट लगाउनुहुन्छ, अङ्गुर खान सक्नुहुन्न। अब तपाईँले जुन एक्सपेक्ट गरिराख्नु भएको छ त्यो मधेसीहरूले त्यसै बेला चाहिँ एक्सपेक्ट चाहिँ गरिसकेका थिए। चूँकि मधेसीहरूसँग कुनै प्रकारको चाहिँ एसेन्ट र कन्सेन्ट नलिकन नियुक्ति गरेका छ भनेदेखि अहिले
अब तपाईँ योभन्दा हिजो नियुक्ति गर्दा पनि तपाईँहरूसँग कुनै कन्सेन्ट लिएको थिएनन्, आज महाअभियोग लगाउँदा पनि केही सोधखोज भएन।
कुनै सोधखोज भएन। नम्बर 1। नम्बर 2 मा यो देशमा यो अहिले डोमिनेटिङ क्यारेक्टर चाहिँ माओवादी, कङ्ग्रेस र एमालेको जुन छ, जुन पेलेर मधेसवादीहरूलाई चाहिँ जाने जुन यिनीहरूको क्यारेक्टर छ, त्यही क्यारेक्टर त्यहाँ पनि प्रदर्शित भइरहेछ। जुन बेला नियुक्ति गर्यो आफूलाई ठिक ठिक थियो भने नियुक्ति गर्यो, अहिले बेठिक भइरहेको बेलामा चाहिँ अब इम्पिचमेन्ट लगाउने भनाइको मतलब यही त हो नि। निष्कर्षमा कसरी 0.78% अहिलेको जिडिपी ग्रोथ जुन छ यस्तै क्यारेक्टरले गर्दा $700 पर क्यापिटा इन्कम अहिले 250 वर्षदेखि गैर मधेसीहरूले जुन शासन सत्ता सम्हाले र मधेसीहरूमाथि जुन अत्याचार र अन्याय गर्दै आइरहेछ, यो देशको रिजल्ट अहिले बताउँछ कि जिडिपीको ग्रोथ तपाईँको 0.78% छ, $700 चाहिँ पर क्यापिटा इन्कम छ। संसारमा कहीँ नभएको यात्रा हारी गाउँको यात्रा भए जस्तै अहिले लिस्ट डेभलप्ड।
तपाईँ यो भन्दै हुनुहुन्छ हठात रूपमा आएको हो यो महाभियोगको प्रस्ताव।
अब यो त कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले जानुन्, किनभनेदेखि सुन्नु न, किनभनेदेखि योभन्दा पहिले 3.5-4 वर्ष लोकमान सिंह कार्कीको टर्म अफ अफिस बितिसकेका छ। के नियुक्ति गर्ने बेलादेखि लिएर यो 4 वर्षको टर्म अफ अफिसमा कङ्ग्रेस, एमाले र माओवादीले के हेर्दै थिए?
तपाईँ ब्याकिङ गर्दै हुनुहुन्छ लोकमान सिंह कार्कीलाई बचाउनु पर्दछ।
नो, मैले के भने हर्ष न विस्मात। अहिले चाहिँ मधेसीहरूले संसदमा संशोधन विधेयक चाहिँ पेश गर्नुपर्छ भन्नेतिर होल कङ्ग्रेस, एमाले, माओवादी लाग्ने बेलामा मधेसीहरूको यो भाइटल इस्युलाई ओझलमा पार्नलाई, यसलाई स्याडो गर्नलाई ल्याएको हो कि जस्तो लाग्छ। किन एक मिनट,
हो, मैले यहाँलाई रोकेँ, त्यसपछि तपाईँको यो उत्तर लिन्छु। मलाई भनिदिनुहोस् त रामेश्वरजी, छापामार शैली प्रयोग गरेर साथीहरूसँग सोध्दै नसोधिकन, कङ्ग्रेस जस्ता पार्टीसँग औपचारिक रूपमा छलफलै नगरिकन ल्याउँदा अप्ठ्यारो त हुँदो रहेछ नि त।
म तपाईँलाई नेपाली जनताहरूले बुझ्ने गरी एउटा परिस्थितिको आङ्कलन प्रस्तुत गर्न चाहन्छु। राजनैतिक पार्टीहरू लोकमान ल्याउनुहुन्न भनिरहेका थिए, बुद्धिजीवी र प्रबुद्ध वर्गहरू योग्य छैनन् भनिरहेका थिए। पछि अदालतमा मुद्दा पनि पर्यो, लोकमान आए। लोकमान आइसकेपछि समानान्तर सरकार चलाए। म भ्रष्टाचार न्यूनीकरण होइन शून्यमा पुर्याउनु पर्छ भन्ने विचार राख्छु र त्यो आदर्श राजनीतिक नेतृत्वले पहिला देखाउनुपर्छ प्रणालीद्वारा।
नेताहरू आफू फस्ने अवस्था आएपछि चाहिँ लोकमानलाई चाहिँ हटाउने प्रयास भयो भने पनि आरोप यहाँहरूमाथि आयो।
र यसका लागि होइन, त्यही कुरामा म भन्न चाहन्छु, नेताहरूलाई डबल कारवाही गर्नुपर्छ आम नागरिकलाई भन्दा भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु। त्यसका लागि निष्पक्ष त त्यो संस्था हुनुपर्दछ नि।
हो,
म सोध्न चाहन्छु मेरो मित्रलाई, लोकसेवाप्रति तपाईँ प्रश्न गर्न सक्नुहुन्छ लोकसेवा आयोगप्रति? त्यस्तै आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउनु पर्दछ। यसका लागि कोर्टका खल्तीबाट आयोगका आयुक्त या प्रमुख आयुक्तहरू छानिने होइन, राजनीतिक दलहरूले योग्यताको आधारमा छान्ने दिन अब ल्याउनु पर्छ। युवाहरू तयार छन्। उच्चभन्दा उच्च पदमा जानको लागि कस्तो खालको क्राइटेरिया बनाउने हो, कस्तो खालको मापदण्ड बनाउने हो, संवैधानिक मापदण्ड त मान्नु पर्यो नि। यो कुरामा हामीले यो त्रुटि गऱ्यौँ, महाभुल गऱ्यौँ।
हामीले एउटा चाहिँ तपाईँले यो संवैधानिक कुरा गरिरहँदा म चाहिँ के भन्छु वा आम बुझाए अन्तर्राष्ट्रिय बुझाए के हो भने
म नेताहरूको तर्फबाट मलाई नेताको तर्फबाट माफी माग्नु त दिनुहोस्।
नेपालमा संविधान छ, नेपालमा कानुन छ, नेपालमा विधिको शासन छ। त्यो कुरालाई मान्न नेतादेखि जनतासम्मलाई लागू गर्न नसक्नुको कारण चाहिँ के हो त?
व्यवस्थापनको अभाव, राजनेताको भूमिका खेल्ने कुरामा नेताहरूले नदेखाएको भूमिका। र म आज मैले यो संविधान लागू गर्नको लागि हाम्रो सङ्घर्ष थियो, यो संविधान ल्याउनको लागि हाम्रो सङ्घर्ष थियो। धेरैले शहादत प्राप्त गर्नुभयो, जेलमेल प्राप्त गर्नुभयो। यो सामान्य दस्तावेज होइन, यसको कारण आजको मुख्य कुरा हो भने तपाईँले अहिले सोध्नुभयो हिजो नेताहरूले गल्ती गर्नु, माफ माग्न जनताको सामु म अहिले माफ माग्न चाहन्छु। तर त्यसो भनेर अहिले हामी एकजना कति किलोको कति उमेरदार कति पढेको फलानु व्यक्तिको विरोधमा होइन, यो प्रवृत्तिको कुरा हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने नाउँ सुनेपछि निष्पक्ष छ भन्ने गरी यो आयोगलाई भोलि हामी चलाउनेछौँ, यो कुराको ग्यारेन्टी संविधानले गरेको छ। हामी त्यो व्यवस्थाको तर्फ जान नेतृत्वले उच्च प्रशासनिक क्षमता देखाउनुपर्छ र नेतृत्वले
उहाँले भन्नुभयो त उहाँहरूको संविधान संशोधनको इस्युलाई डाइल्युट गर्नको लागि, ओझेलमा पार्नको लागि तपाईँहरू योलाई चाहिँ बिचैमा ल्याउनु भएको छ।
ओझेलको विषयमा पनि म जाउँला। सबभन्दा पहिलो कुरा चाहिँ संवैधानिक हिसाबले जे प्रक्रिया छ त्यो कुरा एउटा उच्च पदमा बसेको व्यक्तित्वले पुरा गर्नु पर्दैन। म सोध्न चाहन्छु, उहाँले भन्नुभयो म्याद टाँस्न जाँदा म्याद नबुझ्ने, म्याद टाँस्न जाँदाखेरि चाहिँ हरकत प्रयोग गर्ने, सत्ताको प्रयोग गर्ने त्यस्तो व्यक्तित्वको बारेमा यसो नि भन्दिनँ उसो नि भन्दिनँ भनेको त प्रकारान्तरले मधेस केन्द्रित दल, मधेसवादी होइन, मधेसमा केन्द्रित भएर काम गरिरहेका दलहरूमध्ये जसले यो निर्वाचनमा धेरै मत पाएका छैनन्, वास्तविक रूपले तराईको प्रतिनिधित्व त एमाले कङ्ग्रेसले गर्छन्, माओवादीले गर्छ, हारेको प्रतिनिधित्व नि प्रतिनिधित्व मानिन्छ त। त्यसो भएको कुराले म आग्रह गर्न चाहन्छु, नेतृत्वले हिजो नियुक्तिमा कमजोरी गर्यो, अहिले सच्याउने मौका आएको छ। जनता सबैभन्दा ठुलो भगवान हो, त्यो भगवानले हेरिरहेको छ। त्यो भगवानलाई मधेस केन्द्रित दलले भनेको कुरा मन परेछ भने म क्षमा मागौँला, तर नेपाली जनताहरू भ्रष्टाचारका बारेमा मौनता साध्नु भनेको अहिले नेपाली काङ्ग्रेसको पनि गलामा, नेपाली काङ्ग्रेसले पनि मैले टेलिभिजनमा इन्टरभ्यू दिइरहेको बखत
यसको यो अर्थ पनि होला नि त, यो अर्थ पनि होला नि त रामेश्वरजी। 157 जनाको लोकमानले लिस्ट निकाल्दा त्यसमा 46 जनादेखि 26 जनासम्म राजनीतिक वृत्तका व्यक्तिहरू परे। तिनीहरूलाई बचाउनको लागि पनि त तपाईँहरूले चाहिँ उहाँलाई ल्याउनु, उहाँहरूलाई भन्न सक्नुपर्छ जस जसको लिस्ट नाममा आएको छ तिनीहरू साइड लगाऊ, उनीहरूलाई चाहिँ छानबिनको दायरामा लैजानुहोस्।
होइन,
हामी संस्थालाई जोगाउन चाहन्छौँ, हामी चाहिँ लोकमानलाई होइन संस्थालाई जोगाउन चाहन्छौँ।
म अझै भन्न चाहन्छु,
लोक अख्तियार दुरुपयोग अनुसन्धान आयोग योभन्दा पनि बढी अधिकार सम्पन्न, यो देशमा भ्रष्टाचारीलाई 0% टलरेन्समा झार्नको लागि, अझ बलियो बनाउनको लागि भन्न सक्नु पर्यो।
हो तपाईँले भनेकै कुरामा म राख्न चाहन्छु। होइन, मैले यो प्रश्नको उत्तर होइन दिइसकेँ, तपाईँको प्रश्नभन्दा अगाडि उत्तर दिएको छु। नेकपा एमाले, नेपाली कङ्ग्रेस र बाँकी दलहरूले बेलैमा मुख खोल्नु पर्दछ र नेपाली कङ्ग्रेसको आजसम्म बक्के फुटेको छैन। बक्के फुट्नको लागि त पार्टीका तर्फबाट विज्ञप्ति जारी हुनु पर्यो नि। हामी महाभियोगको यो प्रस्तावको पक्षमा छौँ भनेर नेपाली कङ्ग्रेसले चाँडैभन्दा चाँडै जनताका सामु आफ्नो परिस्थिति, आफ्नो स्थितिको बारेमा जानकारी गराउनु पर्छ। म आशा गर्छु आजको सूर्यबारभित्रमै या भोलिको सूर्यबारभित्रमा नेपाली काङ्ग्रेसले आफ्नो पोजिसन क्लियर गर्नेछ नेपाली जनताका सामु, नेपाली जनतालाई मनपर्ने गरी। त्यो भनेको के हो भने भ्रष्टाचारको पक्षमा 7 सालदेखि लड्दै आएको, 2000 सालदेखि लड्दै आएको पार्टी नेपाली काङ्ग्रेस हामी भ्रष्टाचारको पक्षमा होइन, भ्रष्टाचारको विपक्षमा उभिन्छौँ भन्ने कुरा साबित गर्नेछ र यसका लागि एमाले नेतृत्व गर्यो। र तपाईँले अहिले मलाई सोध्नुभयो किन नेकपा एमाले र माओवादी केन्द्रले छापामार शैलीमा भन्नुभयो, छापामार होइन। मैले सम्मानित नेता केपी शर्मा ओलीबाट हिजो मैले भेटघाटमै सुने, सम्मानित नेता शेरबहादुर देउपा, सम्मानित नेता कमल थापा र सम्मानित नेता प्रचण्ड सँगसँग पुष्पकमल दाहालसँग सरसल्लाह छलफल भएर यो विषय आएको छ भने नेपाली काङ्ग्रेसलाई थाहा छैन र आजसम्म किन अलमल हो नेपाली काङ्ग्रेस? अलमल चाँडै प्रश्न गर्नुपर्छ भने मधेस केन्द्रित दलहरूलाई म मेरो मित्र मार्फत आग्रह गर्न चाहन्छु, टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, भ्रष्टाचारलाई जोगाउने कुराले प्रकारान्तरले भए नि सहयोग नगरौँ। जहाँसम्म संविधान संशोधनको मुद्दा छ, के केमा संशोधन गर्नुपर्छ विषय भन्नुहोस्, छलफल गरौँ। यदि सिमाना पारिकी या अन्य समुद्र पारिकी चेली आएको भोलिपल्ट नै नाता प्रमाणित गर्न सक्छिन्, विवाह दर्ता गर्न सक्छिन् र मेरै लाइनमा अहिले संविधान सभामा 12-14 जना चेलीहरू त सँगसँगै हुनुहुन्छ या चेलाहरू सँगसँगै हुनुहुन्छ, ताकि हामीले प्रधानमन्त्री बन्न नसक्ने, राष्ट्रपति बन्न नसक्ने, प्रदेशको मुख्यमन्त्री बन्ने बारेमा नसक्ने, संवैधानिक निकायको प्रमुख बन्न नसक्ने, यति पनि नराखेको संविधान, यो संविधान त्यति व्यवस्थाभन्दा बढी के छ? 30 या 32 वटा पोजिसनमा बाहेक अन्य सबै मेरो अधिकार र अङ्गीकृत नागरिकलाई बढी अधिकार दिनुपर्छ भन्ने कुरा मधेस केन्द्रित दलले जनता सामु तर्क गर्नु पर्यो। संविधान संशोधनमा एक त्यो गर्न त सक्दैनन् होला नि, सक्छन् भने बहस गरौँ न, आम जनता खुसी हुनुहुन्छ भने यसमा
हो, एक्ज्याक्टली। यो विषय अब कस्तो भयो भने एकातर्फ तपाईँहरू कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू आफै मेसी बनाइराख्नु भएको छ पोलिटिक्सलाई, यति चाहिँ गन्जागोल बनाइराख्नु भएको छ।
मैले अर्को
तपाईँहरू भन्दै हुनुहुन्थ्यो 10 दिन अगाडि तत्कालै चाहिँ स्थानीय तह पुनर्संरचना गर्नुपर्छ है, निर्वाचनको वातावरण बनाउनुपर्छ है। निर्वाचन आयोगबाट चाहिँ कुरा सुन्यो, तत्काल कानुनहरू बनेनन् भने तोकिएको समयमा निर्वाचन गराउन सक्दैनौँ है। अहिले चाहिँ सबै कुराहरू चाहिँ एकातिर थन्काएर भन्दै हुनुहुन्छ लोकमानलाई हटाऊ, लोकमानलाई हटाऊ, अरू कुराहरू सबै थन्क्यो।
दोस्रो होइन, त्यसो भए तपाईँको प्रश्नमा मैले एउटा कुराको उत्तर दिन चाहन्छु, त्यो के हो भने दोस्रो बुँदा के के विषयमा संविधान संशोधन गर्नुपर्ने हो, आजै टेलिभिजनमा उहाँले भन्नुभयो भने म मेरो पार्टीमा त्यो प्रभाव आजैदेखि सुरु गर्छु, मित्रले बताइदिनु पर्यो। त्यो मुद्दा म छुन चाहन्छु र
बताइदिनु, बताइदिनु, बताइदिनुहोस् सत्यनारायणजी, तपाईँकै मित्र हुनुहुन्छ, बताइदिनुहोस् न, अब बताइदिनु।
स्थानीय निर्वाचन मुख्य मुद्दा संविधान कार्यान्वयन र स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन 2074 साल माघको 7 गते बिचमा प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभाको निर्वाचनको मुख्य लिगबाट पूर्ण लोकतन्त्रलाई अगाडि बढाउने र समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्दै उहाँले भनेको जिडिपीमा वृद्धि गर्नको लागि त्यसका लागि उत्पादन केन्द्रित गर्ने खालको शासन प्रणाली त्यो निष्पक्ष हुनुपर्छ। र उहाँले भनेकैलाई ठिक छ, जिडिपी बढाउनको लागि सुशासन कायममा
ल भन्न दिनु न मलाई।
ओ ल, म सत्यनारायणजीलाई मैले समय दिएँ, सत्यनारायणजी बुझाइदिनुहोस् न त उहाँलाई।
सुशासन चाहिन्छ, म यही कुरा भन्न चाहन्छु।
सबभन्दा पहिले उहाँ फुवालजीलाई म के एउटा आग्रह गर्न चाहन्छु, उहाँले ठुलो मोटो संविधान लिएर आउनु भएको छ, तर संविधान पढ्नु भएको छ कि छैन भन्ने मलाई थाहा छैन। सबभन्दा पहिले त उहाँले के भन्नुभयो कि कङ्ग्रेस, एमाले, माओवादी चाहिँ प्रतिनिधित्व गर्छ त्यहाँबाट। त्यो मैले भन्छु 95,000 मिलिट्री, 65,000 चाहिँ जनपद प्रहरी र आर्म्ड फोर्स, त्यो 35,000 को बलमा चुनाव गराएर प्रतिनिधित्व गराउने हो भनेदेखि यसको कुनै मिनिङ छैन। त्यसको प्रमाण के छ कि अहिलेसम्म मधेसबाट प्रतिनिधित्व गर्ने मधेसीहरू सांसदहरू जुन कङ्ग्रेस एमालेमा छन् त्यो किन जान सक्दैन मधेसमा? तिनीहरू चाहिँ किन बोल्न सक्दैन मधेसमा? त्यसैले स्पष्ट हुन्छ कि जबरजस्ती गरेर उहाँहरू चुनाव जितेर आउनु भएको छ, कुनै प्रतिनिधित्व भएको छैन। नम्बर 1। नम्बर 2, उहाँ भन्नुहुन्छ नि कि के के माग छ त्यसको बारेमा हामीले 36 पटक उहाँको एमालेका प्रधानमन्त्री जुन पहिले हुनुहुन्थ्यो केपी ओलीजी, उहाँसँग 36 पटक वार्ता गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट 11 बुँदे र सङ्घीय गठबन्धनबाट 26 बुँदा एमालेको त्यस बेलाका प्रधानमन्त्री केपी ओलीजीको घरमा गएर पुर्याएको। अब उहाँसँग उहाँको कुरा हुन्छ कि हुँदैन, त्यो मिटिङमा उहाँ बस्नु नै हुँदैन भनेदेखि मलाई भन्नु केही छैन। तर उहाँलाई अहिलेसम्म थाहा छैन मधेसीहरूको के माग छ, जबकि हामी 36 पटक कुरा गरेर जति पनि मधेसीहरूको माग छ त्यो सबै हामी एमालेलाई दिइसकेका छौँ। अहिलेको पनि कङ्ग्रेस र माओवादीको जुन गठबन्धन सरकार छ त्यसलाई पनि हामी दिइसक्यौँ। त्यसमा म क्याटेगोरिकली भनिरहेको छु, जस्तै एउटा फर्स्टमा छ delimitation of province and constituency, मतलब प्रान्तको चाहिँ सीमाना निर्धारण, अनि त्यसपछि कन्स्टिट्युएन्सीको सीमा निर्धारण, दोस्रोमा चाहिँ समानुपातिक समावेशी छ, तेस्रोमा चाहिँ भाषा छ, चौथोमा चाहिँ तपाईँको वैवाहिक अङ्गीकृतहरूको चाहिँ नागरिकता सम्बन्धी प्रश्न छ, र पाँचौँमा चाहिँ फाइनेन्सियल इम्बर्समेन्ट छ। यो सबै कुरा हामीले चाहिँ विभिन्न किसिमले उहाँहरूलाई बुझाइसकेका छौँ, तर पनि उहाँहरूले अब बुझ्नु भएको छैन, संविधान पढ्नु भएको छैन भने मलाई केही भन्नु छैन। अर्को कुरा जिडिपीको ग्रोथको कुरामा भन्नुहुन्छ भनेदेखि कालिदासको कुरा सुन्नुभयो होला, जुन हाँगामा ऊ बस्छ त्यसैलाई काट्छ, उसलाई थाहा छैन कि म मर्छु कि के। त्यस्तै उहाँहरूले के गर्नु भएको छ, पुरै मधेसलाई चाहिँ ब्यारेल बनाउनलाई अहिले पनि उहाँहरू बेचिराख्नु भएको छ। चुरे पर्वतलाई उत्तर प्रदेश र बिहारको इन्फ्रास्ट्रक्चर रेडी गर्नलाई उहाँहरू चुरे पर्वत बेचिराख्नु भएको छ। कोशी, गण्डक, कर्णाली, पञ्चेश्वर बेच्ने कसले हो? कोही मधेसीले बेचे होइन, यो सबै गैर मधेसीले, तैपनि राष्ट्रिय भन्छ। त्यसपछि तपाईँको त्यहाँ के छ भन्छ कि इन्डियनहरू आएर यहाँ नागरिक भयो भनेर उहाँले अहिले नै भन्नुभयो, तर 100% सिडिओहरू जुन तराईमा बसेको छ त्यो ढाका टोपी दाउरा सुरुवाल लगाएर त्यहाँ सिडिओ बनेर बसेको छ अनि घुस खाएर नागरिकता प्रदान गर्छ। त्यसरी त अपर्च्युनिटी इन्डियामा जस्तो नेपालमा छैन, त्यहाँबाट मान्छे यहाँ आउने they are quite reluctant to influx from India to Nepal. तर पनि कोही कोही मान्छे आउँछ त यहाँबाट, त्यसमा पनि घुस खान्छ कसले त? गैर मधेसी जुन पहाडी मान्छे जो
हो, यो अलिकति हामी विषयभन्दा विषयान्तर भयो, तर मेरो भनाइ के हो भने अहिलेको मौजुदा पोलिटिक्सको जुन अहिलेको करेन्ट सिनारियो जुन छ त्यो सिनारियोमा तपाईँहरूले भने जस्तै तपाईँहरूको विषयलाई विषयान्तर गर्नको लागि केही दिन पर धकेल्नको लागि यो विषय आयो भनिरहँदाखेरि अब तत्काल त अझै दिन प्रतिदिन निर्वाचनको वातावरण त सर्यो, सहमतिको वातावरण त बितोल्यो, अथवा लोकमान प्रकरणमा महाअभियोगको प्रस्तावको पक्ष वा विपक्षमा सहमति वा छलफल वा संसदमा बहसका विषयहरू भइरहँदाखेरि तपाईँहरूको भूमिका, तपाईँहरू कहाँ यहाँनिर चाहिँ सेट हुनुभएको छ, तपाईँहरूको एलोकेट पोजिसन चाहिँ के हो?
त्यही त म भन्दै थिएँ, तपाईँ बिचमा इन्टरप्ट गरिदिनु भयो। मैले भन्न खोजेको कि विधिको शासन हो, प्रजातान्त्रिक वातावरण छ, त्यसमा कानुनको आधारमा सबै चिज हुन्छ। अब यो देशमा यदि उहाँ सांसद, उहाँ त सांसद हुनुहुन्छ, यो देशमा अहिलेसम्म प्रत्येक वर्ष 15 भन्दा बढ्ता कानुन संसदबाट पारित भएको छैन। 2074 साल माघ 7 गतेभित्र 135 वटा कानुन बनाउनु पर्छ, जुन कुराको उहाँ वर्णन गर्नुभयो नि, त्यसमा 3 तहको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्नलाई समेत 135 वटा कानुन चाहिन्छ र एक वर्ष मात्रै हाम्रो समय बाँकी छ। एक वर्षमा 15 वटा भन्दा बढ्ता कानुन अहिलेसम्म संसदले बनाउन सकेका छैन। जबसम्म यो 135 वटा कानुन बन्दैन तबसम्म तपाईँको यो कुनै पनि चुनाव हुन सक्दैन अनि यो संविधान फेल हुन सक्छ। त बुद्धि र विवेक हुनु पर्यो नि। हामी के भन्छौँ कि हाम्रो संसदमा यो विधेयक, संशोधन विधेयक चाहिँ तुरुन्त पास गर्नुहोस्। यसलाई चाहिँ पास गरिसकेपछि अनि सबैजना मिलेर 135 वटा त्यो कानुन इमिडिएटली हामी चाहिँ इन्डोर्स गरौँ अनि गरिसकेपछि फटाफट हामी चाहिँ अगाडि बढौँ। अब त्यो नगरिकन यो दार्चुलामा चाहिँ 10 किलोको चाहिँ मुला फल्या छ भने पछाडि त कुर्ने, यो अहिले चाहिँ लोकमानको प्रकरण ल्याएर हाम्रो संशोधन विधेयकलाई चाहिँ सेट एसाइड गरेर बुद्धि विवेकलाई चाहिँ खल्तीमा राखेर काम गर्ने हो भनेदेखि यो देश अगाडि बढ्न सक्छ। त्यसैले जिडिपी 0.78% भएको छ।
हो, अब यो प्रश्नहरू यति छरिएको छ नि रामेश्वरजी कि यो विषयहरूलाई चाहिँ एक ठाउँमा ल्याउनै गाह्रो भइराखेको छ।
होइन, एक ठाउँमा ठ्याक्कै आयो, मै तुलाउँदाखेरि ठेको भरि फैलिएको दही चाहिँ दहीबाट मै एकै ठाउँमा हामी नुहाउने ल्याउन सक्छौँ, नुहाउने आयो।
हो,
उहाँले भन्नुभएको मध्ये 193वटा ऐन त हामीले एक पटक नै संशोधन गरेका थियौँ, 15वटा मात्रै होइन। म मित्रलाई आग्रह गर्न चाहन्छु, सकिन्छ 143वटा जति ऐनको संशोधन या नयाँ ऐन व्यवस्थापन गर्ने यी लगायतका कामहरू छन्। धेरै विषयहरू संसदमा आएका पनि छन्। ती सबैलाई म यसका लागि
अहिलेसम्म पनि संसद त यस्तो अवस्था भयो कि कहिले काहीँ त तपाईँहरूको त्यहाँ कोरम नपुग्दा पनि स्थगित भएको अवस्था आएर सुन्यो, सांसदहरू चाहिँ विषयभन्दा बाहिर गएको देखियो, संसदलाई कम प्रायोरिटी गरेको देखियो, त्यो पनि हामीले समाचार बनायो, हामीले भन्यौँ संसदले काम पाएनन् भनेर।
होइन, एउटा विषय मलाई क्लियर गर्न दिनु न। होइन, तपाईँहरूको काम नै त्यस्तो विषयको समाचार बनाइदिनु पनि हो र राम्रो विषयको समाचार बनाइदिनु पनि हो। म सञ्चार जगतलाई सम्मान गर्न चाहन्छु, शिर निहुराएरै स्वागत गर्न चाहन्छु। के भनेर भने तपाईँहरूले कमसेकम हाम्रा कोठीहरू देखाइदिनु भएन भने वाह कति राम्रो अनुहार त देख्दै देखिँदैन, अनुहार त कोठी, त्यो अनुहार नै हुन्छ कोठी। कोठीलाई प्रेम नगरौँ। अहिले कोठीलाई प्रेम गरिरहनु भएको छ मेरा मित्रहरू, ताकि भ्रष्टाचारी एउटा पदाधिकारीलाई हटाउने कुरा चाहिँ संविधानसँग किन जोड्नु पर्यो?
अब सँगै जान सक्छ भ्रष्ट।
तसर्थ संविधान संशोधनको कुरामा म यति बताउँ, म आजै तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, 597 व्यवस्थापिका संसदका सदस्यहरूमध्ये अधिकांशले भ्रष्टाचारी पदाधिकारी हटाउ भन्नेमा सही गर्नुहुनेछ र मधेस केन्द्रित दलका साथीहरूले पनि प्रधानमन्त्रीको दुईटै निर्वाचनमा दौडेर आएर सामेल हुनुभएको थियो नि, यसै गरी सामेल हुनुहुनेछ।
तपाईँले महाअभियोग प्रस्ताव संसदमा गइरहँदा
आउँदो निर्वाचनमा फेरि हामी जनताको बिचमा जान्छौँ, आफ्ना मुद्दा लिएर जान्छौँ। मलाई 36 बुँदा पनि थाहा छ, 11 बुँदा पनि थाहा छ। मलाई जनतालाई भनिदिनुहोस् न भनेर भनेको मैले नागरिकताको सवालमा, जसै गरी सिमानाको बारेमा नेपालको प्रतिनिधित्व गर्नको लागि, संसदमा प्रतिनिधित्व गर्नको लागि डोल्पाले पाउँदै नपाउने, मुगुले पाउँदै नपाउने, भूगोल र जनसङ्ख्या दुईटै आधार मानौ, जनसङ्ख्या र भूगोल दुईटै आधार मानौ।
हो, मैले तपाईँलाई कन्साइट गरेर सोधेँ।
हो, यस्ता मुद्दाहरूमा मधेस केन्द्रित दल ठ्याक्कै आइपुग्छ,
अहिले चाहिँ लोकमान प्रकरण लोकमान प्रकरण संसदमा चाहिँ एकदमै ठाउँ लिइरहेको बेला उहाँहरूको इस्युलाई पनि त्यही सँगसँगै लान सकिँदैन।
ओझेल पर्दैन। होइन, मैले सँगै बताउन चाहन्छु, अबको 30 या 35 दिन होइन, 18 या 20 दिनको बिचमा लोकमान प्रकरणलाई, त्यो प्रवृत्तिलाई छिनाल्नु पर्दछ। त्यो छिनाल्ने भनेको के भने राजनीतिक दलले सहमतिमै सकिन्छ। मधेस केन्द्रित दलका साथीहरूले आएर भ्रष्टाचारको पक्षमा बोल्छु त भन्नु नहोला, नेपाली काङ्ग्रेसले भोलिको सूर्यभरमा निर्णय गरिसक्ला, त्यसपछि त यो विषय सकिहाल्यो नि। तसर्थ मेरो विचारमा के लाग्छ भने हामी कानुनको शासनको पक्षमा हुनेछौँ र मुलुकलाई हामी आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्तितर्फ लानको लागि निर्वाचनको बाटोबाट अगाडि जान्छौँ। लोक जनमतको आधारमा लोकमानले नै बस्नुपर्छ, लोकमान प्रवृत्ति मात्रै मुर्दाबाद भने हो मैले। तसर्थ लोकमान प्रवृत्तिको पक्षमा मधेस केन्द्रित दल मुख नखोली बस्न सक्दैनन्, नेपाली काङ्ग्रेस मुख नखोली बस्न सक्दैन र हाम्रो मान्यज्यूले पनि मान्यज्यूहरू सबैलाई गएर सही गर्नुहोस्, यो लोकमान प्रवृत्ति चाहिँ छिलान्नु पर्दछ, यो अस्वीकार्य छ भनेर आजसम्म बक्के फुटेको छैन नेपाली कङ्ग्रेस र मधेस केन्द्रित दलको त्यो अलमल भोलिको सूर्यभरमा सकिन्छ भन्ने मलाई लाग्छ। चन्द्रमा उदाउनै पाउँदैन।
तपाईँहरू त्यही कुरा उहाँले गर्नुभएको थियो, हाँस्दै कुरा गर्नुभएको थियो।
उहाँ हेर्नुहोस्, उहाँ सांसद हुनुहुन्छ, मलाई आश्चर्य लाग्छ यो लेजिस्लेसन कसरी हुन्छ, संसदमा कानुन कसरी बन्छ, उहाँ सांसद भएर नबुझ्नु भएको जस्तो मलाई लाग्यो। संसदमा कानुन बनाउँदाखेरि विभिन्न समितिबाट त्यो विधेयक गुज्रिनुपर्छ, first reading, second reading, third reading अनि फाइनल रिडिङमा चाहिँ त्यो पास हुन्छ। त्यसभन्दा पहिले पनि विभिन्न समितिहरूबाट त्यो लेजिस्लेसन हुन्छ। उहाँले अहिले जुन भन्नुभयो नि 193वटा एकै दिनमा चाहिँ कानुन पास गरेर आइसक्यो जुन भन्नुभयो नि, त्यो चाहिँ दिउँसै चाहिँ सूर्यलाई चाहिँ हत्केला देखाउने जस्तो कुरा गर्नुभयो।
पास गरेर आइसक्यौँ।
त्यस्तो कुरा गर्नु हुँदैन, नम्बर 1। नम्बर 2मा उहाँले जुन भन्नुभयो नि कि मैले जनतालाई भन्नलाई, बाबा गर्ने तपाईँहरू हो नि। हामीले जुन 11 बुँदे र 26 बुँदे जुन हामी माग तेर्स्याएछौँ, तपाईँ 10 महिनासम्म 9 महिनासम्म शासन सत्तामा बस्नुभयो, के हेरेर बस्नुभयो तपाईँ? तपाईँले जहिले पनि मधेसीलाई होच्याउने, मधेसीलाई चाहिँ आप झरेको त के भयो, अनि त्यसपछि माखे साङ्लो जानुस् तपाईँ उत्तर प्रदेश र बिहारमा जानुस् भनेर भन्ने, यस्तो चाहिँ एउटा प्राइम मिनिस्टर जस्तो मान्छे जसको यो देशमा चाहिँ जति जनता छ सबै जनता उहाँको हो, त्यो नगरिकन उहाँले चाहिँ अब होच्याउने, म त यहाँ भन्छु उहाँहरू एकदमै अकर्मण्य हो। तपाईँको चाहिँ भण्डारीजी त्यत्रो सम्मानित नेता उहाँले अहिले नै भन्नुभयो नि, हाम्रो भण्डारीजी र आश्रितजीको जुन एक्सिडेन्ट भएको थियो, अहिले हेर्नुहोस् उहाँकै राष्ट्रपतिको श्रीमान उहाँ प्रधानमन्त्री उहाँ आउनुभयो, अहिलेसम्म त्यसको खोजबिन भएको छ? के गर्नुहुन्छ उहाँ भ्रष्टाचारीलाई चाहिँ समात्ने? अहिलेसम्म खोजबिन भएको छैन त्यो हत्यारा को छ त्यसको। अनि एक दिनमा गर्छु दुई दिनमा गर्छु भन्ने 10 महिनासम्म बस्नुभयो, हाम्रो चाहिँ मागलाई तेर्स्याएर चाहिँ बस्नुभयो, केही पनि गर्नु भएन।
मलाई भनिदिनुहोस् त एउटा कुरो, ठाडो उत्तर दिनु होला, तपाईँहरू लोकमानको पक्षमा मतदान गर्नुहुन्छ कि विपक्षमा?
अब हामीलाई अहिलेसम्म सोधेकै छैन भने तपाईँ कसरी सोध्नुहुन्छ? यो जुन बेला चाहिँ यो इम्पिचमेन्ट भन्छ, महाभियोगको दर्ता प्रस्ताव जुन दर्ता भयो संसदमा,
तपाईँहरू भाउ खोजिराख्नु भएको छ, मैले चाहिँ अलिक ठाडो शब्द बोलेँ।
के को भाउ खोजिरह?
तपाईँहरू भाउ खोजी, सम्मान खोजिराख्नु भएको छ।
हामी दल हो कि होइन?
संसदको राष्ट्रिय राज्य सञ्चालन प्रणाली, राज्यलाई चाहिँ बचाउने कुरा, स्टेटलाई एउटा चाहिँ अतिवादबाट जोगाउने कुरा त सबैको साझा मुद्दा हुन सक्छ। त्यसमा तपाईँले सोधेनन् वा सोध्नुपर्ने कुरा होइन नि त।
एकदम नै सुन्नु, यो संविधानमा त्यसको इम्पिचमेन्टको लागि एउटा जेनरल प्रोसिड्युर छ।
यो देशमाथि कतैबाट आक्रमण भयो भने त्यतिखेर तपाईँहरूलाई सोधिराख्ने कि तपाईँहरू स्वतःस्फूर्त रूपमा अगाडि बढ्ने भने?
सम्बन्धित इन्टिटी, सम्बन्धित अथोरिटीको काम के त? सम्बन्धित इन्टिटी र अथोरिटीको काम के? यदि हामी रेस्पोन्सिबल पोलिटिकल पार्टी छौँ भनेदेखि सम्बन्धित अथोरिटीले हामीलाई जानकारीसम्म नदिने, हामीसँग सरसल्लाह पनि नगर्ने, त जुन बेला हामीसँग सरसल्लाह गर्छ, हामीलाई जानकारी दिन्छ, त्यस सम्बन्धमा हामी चाहिँ निर्णय गर्छौँ।
अथवा तपाईँहरू पोजिटिभ हुनुहुन्छ, अहिले तपाईँहरू एरोगेन्स देखाइराख्नु भएको छ, तपाईँहरू पक्षमा मतदान गर्न तयार हुनुहुन्छ?
No, there is no arrogance at all in the affair of politics. त्यसमा एरोगेन्सको कुनै स्थान हुँदैन, त्यहाँ त काम गर्नेको स्थान हुन्छ। जस्तै जुन बेला विधेयक पास गर्ने, दर्ता गर्ने, त्यस्तो बेलामा तपाईँ सबैसँग छलफल गर्नुपर्छ। तपाईँ भन्नुहुन्छ कि तपाईँहरूले चाहिँ एरोगेन्स देखाउनु भयो, बाबा त्यो छलफल गर्नुपर्छ नि त्यसको सम्बन्धमा।
संसदमा छलफलमा भाग लिनुहुन्छ?
ल छलफल किन संसदमा छलफलमा भाग नलिने कुरै छैन।
ओके राइट, मैले धन्यवाद दिएँ, समय सिद्धियो, मैले 30 सेकेन्ड समय दिएँ। रामेश्वरजी, मलाई भनिदिनुहोस् त, यी विषयहरू वा लोकमान प्रकरण सहज तरिकाले चाहिँ हामी उहाँलाई बिदाबारी गर्न सक्छौँ वा यसले अझ चाहिँ केही कम्प्लिकेसनहरू, केही अझ चाहिँ अर्को समस्याहरू उत्पन्न गराउँछ?
निर्वाचनको निष्पक्षता छ कि छैन भनेर छानबिन समितिको संयोजक नै लक्ष्मणलाल कर्ण हुनुहुन्छ। 2 वर्ष चान्चुन भयो, के छानबिन गर्दै हुनुहुन्छ? संयोजक लक्ष्मणलाल कर्ण नै हुनुहुन्छ। उहाँले निर्वाचनको बारेमा, निष्पक्षताका बारेमा प्रश्न गर्नुभएको थियो। यसको उत्तर नेपाली जनताले सुनिरहनेछन्। दोस्रो कुरा, पटक पटक मुलुकलाई अग्रगति दिनको लागि सबै राजनीतिक दलको राष्ट्रिय सहमतिको आवश्यकता छ। मधेस केन्द्रित दलहरूसहित हामीले हिमाल, पहाड, तराई, मधेसलाई एकताबद्ध गर्नु जरुरी छ। त्यसका लागि भनेको राष्ट्रिय झन्डा जिन्दाबाद। यो राष्ट्रिय झन्डामा हामी सबै गोलबन्द भएर देशलाई एकताबद्ध गर्नुपर्दछ र यो भ्रष्टाचार रहित देश बनाउनको लागि शून्य भ्रष्टाचारमा शून्य सहनशीलताको विषय नै मुख्य विषय बन्नुपर्छ। यसमा मधेस केन्द्रित दल लगायत सबै दलहरू आउनेछन् र म त आग्रह गर्न चाहन्छु, समाजमा चरित्रलाई मुख्य विषय बनाउने खालको 21औं शताब्दीको चेतमा नेपाललाई हामी लान्छौँ। यो नै पूर्ण लोकतन्त्रको मुख्य विषय बन्नेछ।
तपाईँहरूमाथि छोटो उत्तर दिनु, तपाईँहरू लोकमान प्रकरणलाई उठाएर माओवादीलाई प्रभाव पारेर सत्ता परिवर्तनको खेल गर्दै हुनुहुन्छ?
म 550 भन्दा बढी व्यवस्थापिका संसदले म 76औं नम्बरमा सही गर्ने व्यवस्थापिका संसद सदस्य हो। संविधान बनाइरहेको बखत पहिलो नम्बरमा सही गरेको थिएँ। संविधान बनेको संविधान, यो संविधान बनिरहेको बखत 1 नम्बरमै सही गरेको थिएँ। अहिले 76औं नम्बरमा एमालेको तर्फबाट मैले सही गरेको एउटा व्यवस्थापिका संसदको सदस्यका हिसाबले उहाँको दल लगायत नेपाली काङ्ग्रेस लगायत 550 भन्दा बढी म जस्तै व्यवस्थापिका संसद सदस्यले हस्ताक्षर गरेर 597 चाहिँ नाग्दैन, 550 देखि माथिको सङ्ख्याले हामी भ्रष्टाचार, अब युग यस्तो पनि आयो सदाचारको मूल्य हुन्छ, भ्रष्टाचारीहरूका बारेमा राज्यले सहँदैन भन्ने सन्देश दिन चाहन्छौँ र देशले जित्नेछ र देश बाहेकले हार्नेछ। र यो कुराका लागि देशलाई जिताउनका लागि हरेक नागरिकले खबरदारी गरिदिनुहोस्। हामी राजनेता र नेताहरूले पनि ध्यान दिनुपर्छ। हरेक नागरिकको कर्तव्य हो सूचना पढेर मात्रै अनि निर्णय गर्छु भन्ने होइन। राजनीतिक दलहरू नेपाली जनताको लोकमा मनमा बस्ने कि नबस्ने नेपाली राजनीतिज्ञहरू, राजनीतिक निर्णय गर्नेहरू दलहरूलाई मैले यही मञ्चबाट पनि प्रश्न गर्न चाहन्छु। यसमा एमाले लिड गर्यो, नेतृत्व गर्दाखेरि सल्लाह गरेर गर्दाखेरि अन्य दल आजसम्म त मुख खोल्दैनन् भने, अलमलमा रहन्छन् भने कुरिरहन मिल्दैन। त्यो ठिक निर्णय गरेको छ राजनेता केपी ओलीको नेतृत्वमा भन्ने मलाई लाग्छ।
दलहरू पोखरीमा पौडे, भित्र छिरे, पौडेर बाहिर निस्किने प्रयास गर्दैछन्, हाम फाले पोखरीमा।
हामी हाम्रो यात्रा चालेरै पारीको हुनेछ, डुब्नेहरू त दलै भएन।
हो, धन्यवाद। मैले दिएँ, के भन्नुहुन्छ तपाईँलाई?
उहाँले एमाले चाहिँ बडा सजग राष्ट्रिय चाहिँ भनेर भन्नुभयो नि। एमाले यदि यति नै कर्मण्य हो भनेदेखि अहिले यो 10 महिनाको शासनकालमा संशोधन विधेयकको बारेमा के हेरेर बस्यो? नम्बर 1। नम्बर 2 मा तपाईँको चाहिँ यो अहिले चाहिँ यो सबै टालटोल गर्ने बेलामा, संशोधन विधेयक पेश गर्ने बेलामा अलिकति पनि सजग नभएर यो मधेस केन्द्रित दलको संशोधन विधेयकलाई छायामा पारेर यो प्रकरणलाई अगाडि सारेर यो के गर्न खोजेको त्यो मधेसवादी दलले अहिलेसम्म थाहा पाएको छैन।
मैले धन्यवाद दिएँ, धन्यवाद दिएँ। समय अर्को दिन फेरि बहस गरौँला। यहाँहरूसँग बस्दा चाहिँ मलाई लाग्यो आर्थिक समृद्धिका बहसहरू चाहिँ अलिकति चाहिँ ठुलो रूपमा चाहिँ उठाउनु पर्ने हुन्छ। म फेरि यो अवसर जुडाउने छु र आर्थिक समृद्धिको विषयमा यहाँहरूसँग फेरि बहस गर्नेछु। धन्यवाद दुवैजनालाई।
नेपालको जय होस्, जय नेपाल।
दर्शकहरू, आजको लागि स्ट्रिट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।